Okay, let's go.
Hello, नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पनि यस पोखरेली लोकल केटोको अर्को भिडियोमा। यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। सो आजको भिडियो मैले अन गरेँ, 4 बजेको छ साथीहरू। सम्पूर्णलाई मेरी क्रिसमस भन्न चाहन्छु। आज क्रिसमसको दिन छुट्टी थियो पारालाई। सो बुढी र नानी पनि उता लेक साइड गएको छ दिदीसँग। सो म नि अब निस्किएँ। सम्भवतः त्यता के कस्तो हुन्छ लेक साइडमा त अब बाइकहरू जान दिएछैन होला, स्कुटरहरू गाडीहरू चल्न दिएछैन होला। सम्भवतः एक भिजिट चाहिँ हानेर जानु पर्ला। मिलेको त्यहाँको के कस्तो हुन्छ भिडियोहरू म पक्कै पनि तपाईँहरूलाई पस्किने कोसिस चाहिँ गर्छु साथीहरू। हेरौँ त्यहाँ गएर के कस्तो हुन्छ। आज विशेष गरी छुट्टी रेस्ट गरेर बसिरहेको थिएँ, भर्खर निस्किएँ म चाहिँ घरबाट, उनीहरू अघि नै गएको हो। सो आज चाहिँ घाम लाग्छ साथीहरू, अलिकति तातो छ, घाम लागिरहेको अवस्था चाहिँ छ। अब विशेष गरी अब पोखरामा चाहिँ एक प्रकारको स्ट्रिट फेस्टिभल न्यु इयर है सुरु हुँदैछ। सो अलिकति स्ट्रिट फेस्टिभलमा चाहिँ अब के कस्तो हुन्छ, के कसरी तयारीको साथ पोखरामा स्ट्रिट फेस्टिभल चाहिँ मनाउँदै आइरहेको छ होइन, त्यही कुराहरू नयाँ पनि थपिन्छ हरेक स्ट्रिट फेस्टिभलमा, त्यो कुराहरू पनि अपडेट गरौँला साथीहरू। सो के कस्तो हुन्छ हामी आज म अब खासै त्यो भित्र हिँड्ने काम चाहिँ गर्दिनँ, किनकि म तल काम छ, काममा जान लागिरहेको हो। सो मैले भित्र छिर्न चाहिँ पाउँदिनँ होला, तर यो स्कुटर जहाँसम्म जान्छ है, आजबाट नै सम्पूर्ण साधनहरूको आवत जावत चाहिँ रोक्यो जस्तो लाग्छ मलाई, किनकि हरेक फेस्टिभलमा चाहिँ मान्छेहरू अप्ठ्यारो हुन्छ भनेर त्यहाँ चाहिँ बाइकहरू गाडीहरू चाहिँ बन्देज गरिन्छ, हिँड्न दिँदैन त्यहाँ चाहिँ। सो हेरौँ है साथीहरू। ल साथीहरू, शोभा भगवती मन्दिर साथीहरू। महेन्द्र पुल पनि सुनसान छ आज क्रिसमसको दिन, सबै ठाउँमा सार्वजनिक छुट्टी गरिएको छ। सो खासै मान्छेको चहल पहल चाहिँ छैन, धेरैले आफ्नो तरिकाबाट क्रिसमस मनाउने पक्कै पनि तयारीमा हुनुहुन्छ। साथै जति पनि महानुभावहरू हुनुहुन्छ, कतिपय स्ट्रिट फेस्टिभलको लागि जानुभएको होला। यहाँ पनि एउटा अर्को पोखराको भिड जम्मा हुने ठाउँ चाहिँ हो। सो महेन्द्र पुल साथीहरू, तर प्याक छ साथीहरू महेन्द्र पुल पनि खासै होइन, त्यति बेला प्याकै भन्नुपर्छ। खोकी नै खै चिसो लागेको जस्तो छ। ल यो ड्रेस लाउने भाइहरू जो तपाईँहरूलाई चाहिँ भोलि टाइम दिएर चाहिँ आज विशेष गरी फेरि म एकजनाको यहाँबाट फेरि भित्र भित्र निस्किनु पर्ने हुन्छ है। यहाँको जाम छ है। ल फाइनल 9 8 7 माथि फोटो सेसन भइरहेको छ साथीहरू। यहाँ अलिकति भिडियोहरू बनाउने होइन, फोटोहरू खिच्ने। गो ल गो भन्यो है हामीलाई। सो हेरौँ एक साइडतर्फ जाउँ साथीहरू, के कस्तो छ म तपाईँहरूलाई देखाउँछु नि त है। यहाँ हेरौँ बाइक, यो बाइक हो। हेरौँ जान दिएछ भने ठिकै छ, जान दिएछैन भने आज के कस्तो भयो रेस्टुरेन्टको नै मुख बनेको खासै। यो 0 किलोमिटर पक्कै पनि हर्स, व्हाइट हर्स, आहा व्हाइट हर्स इन होइन। घोडा चढ्न नि पाइने भयो यो पालि त खै के के चढ्न पाइन्छ हेर्नुपर्छ। एक साइडमा हात्ती साथी लिएर आएछ, घोडा त देखियो के अरे होइन, हात्ती उँट होइन योहरू लिएर आइरहेको थियो के अरे। यो पालि के हो Pokhara Street Festival. Pokhara Street Festival होइन, Food music culture Pokhara Street Festival 26 है साथीहरू, 26औँ पोखरा सडक महोत्सव पक्कै पनि हामी हेर्न सक्छौँ। अब यो कहाँसम्म जान दिएको छ हामी हेर्छौँ साथीहरू। हाम्रो निकेशको रेस्टुरेन्ट पनि कहाँसम्म जान दिएको छ, उद्घाटन भनेको हो आज। सो ल यो चाहिँ आजको माहौल, आज उद्घाटन भनिरहेको चाहिँ हो है स्ट्रिट फेस्टिभलको। कहाँसम्म जान दिएको छ हेरौँ। आहा यो मान्छे जान त उतासम्म पनि दिएको छ। लास्ट डेस्टिनेसन चाहिँ कहाँसम्म आजैबाट बन्द हो कि अथवा चाहिँ कहिलेबाट बन्द हो गर्ने हुन्छ। नत्र पार्क यता हुन्छ। लगभग जान दिएको छ होला मल्लचोकसम्म जस्तो लाग्यो। यहाँ कुनै पनि ब्यारिकेड चाहिँ छैन, यहाँ यो ब्यारिकेड बस्ने। सो ल साथीहरू है, एक साइड तोरण माथि मनोप्रेमी टाँसेर रोडलाई चाहिँ एकदमै सजाइएको छ। छिर्न पाइयो क्या साथीहरू है। तयारी चाहिँ छ, साँझ होला आज क्रिसमस है, साँझ होला अलिकति रमाइलो।
नेसनल बेलुन फेस्टिभल रहेछ यता चाहिँ होइन। ल यता जाउँ हेरौँ है साथीहरू। ल मनोरञ्जनमा टाँसेर मात्र यस्तो बनिएको छ खासै। अहिले नै अब स्फ्रुट फेस्टिभलको उद्घाटन भनेको हो, खै बेलुकाबाट राख्नु होला सम्पूर्ण कुराहरू के छ कस्तो छ। माउन्टेन टप भाइ आशिकको ल लेक साइड क्लब छ, यसरी सजाइदिएको छ। हेर्न सक्छौँ लेक साइडलाई चाहिँ क्याप्सी क्याप्सी। बसन्त पार्कतिर के गरेछ? यो बाटो खुल्लै छ होला, आजको दिन त खुल्लै होला, नत्र त भुइँबाट बन्द हुन्थ्यो होइन। सो आजको पारडी ह्याप्पी न्यु इयर 2025 पुरानो यो हाम्रो प्याराडिजो ल चहल पहल चाहिँ छ। आजै होला भेहिकल। अब यो स्टार्ट भएपछि त यहाँ फेरि हिँड्न चाहिँ पाइँदैन, किनकि अब मान्छे हिँड्ने ठाउँ हो, बाइकहरू स्कुटरहरू गाडी हिँड्ने ठाउँ होइन। फ्रुट फेस्टिभल सुरु भइसकेपछि त बन्द हुन्छ साथीहरू यो सबै है। आज चाहिँ विशेष गरी उद्घाटन हो, आजको दिनसम्म मात्र सम्भवतः खुल्ला होला कि त्यो पनि हामी हेर्छौँ। भोलिको रात के कस्तो हुन्छ भोलि हेर्न आउन सकिन्छ, तपाईँहरूलाई देखाउन सकिन्छ। आज मेरो काम छ, सो म बेलुकाको दृश्य तपाईँहरूलाई देखाउन असमर्थ रहन्छु। र तयारी चाहिँ यस्तो छ है साथीहरू फ्रुट फेस्टिभलको। यहाँ स्टलहरू राखेको छैन, सो स्टलहरू नराखेको कारणले गरेर साँझबाट राख्छ अथवा भोलिबाट राख्छ, त्यो चाहिँ छँदैछ, भोलिबाट राख्छ। विभिन्न ठाउँहरूबाट फ्रुट फेस्टिभलको लागि आउने क्रम जारी छ, किनकि अन्य जिल्लाहरूबाट पनि विशेष गरी चाहिँ फ्रुट फेस्टिभलमा पोखरा आउने प्रकारको कल्चर चलन रहेको छ, उहाँहरू आउनुहुन्छ। बाटोमै खाउँ बाटोमै रमाउँ नेपालीको नारा, हरेक फ्रुट फेस्टिभलको नारा बाटोमै खाउँ बाटोमै रमाउँ भन्ने मूल नाराको साथ यो कार्यक्रमको थालनी होइन। एक प्रकारको स्वतन्त्रता, एक प्रकारको खुल्लापन, विशेष गरी अझ फ्रुट फेस्टिभलमा हुन त 24 घन्टा खुल्ला छ लेक साइड। फ्रुट फेस्टिभलमा अझ विशेष छुट हुन्छ होइन, प्रशासनको नि त्यस्तो दबाब केही रहँदैन। हामी अचेत अवस्थामा खानै नसक्ने अवस्थामा भए पनि खासै त्यस्तो चाहिँ केही पनि हुँदैन। सो स्पेसली चाहिँ फ्रुट फेस्टिभललाई चाहिँ मान्छेले आफ्नो खुल्लापनलाई चाहिँ खुल्लापन बिताउनको लागि अथवा चाहिँ स्वतन्त्रपन आज माथि मने टाँसेर मनेको झन्डा टाँसेर चाहिँ एकदमै आकर्षक बनाइएको छ। घोडा यताबाट आएको यो घोडा चाहिँ होइन, फ्रुट फेस्टिभलको लागि अल व्हाइट हाउस सेतो घोडामा मेरो राजकुमार आउँछ, परी र राजकुमारको कथामा होइन। सेतो घोडा चाहिँ एक प्रकारको चाहिँ सेतो घोडा मात्र रियल घोडा हो, सेतो सबै। यता नै स्टल राखेर भुइँचो यता बसन्त पार्कमा चाहिँ फेरि अझ कार्यक्रम विभिन्न कार्यक्रम हुन्छ यहाँ चाहिँ। स्टेज सो फेस्टिभल उता लागेको रहेछ international festival so that सम्भवतः हामी अब स्कुटरै राख्न चलाउन नपाए पनि हामी हिँडेर पनि हरेक कुराहरू चाहिँ पक्कै पनि म तपाईँहरूलाई सुरुवात भएपछि देखाउँछु। आज विशेष गरी क्रिसमस भएको कारणले होला होइन, फ्रुट फेस्टिभल नै भनेर चाहिँ पनि भएको होइन जस्तो लाग्यो। इङ्ग्लिस फुडहरू केही पनि छैन बाटोमा है। अझ बाँकी छ। डिसेम्बर 28देखि रहेछ भनेपछि त आज त बल्ल 25 हो, 26, 27, 28। आज त तयारी, फ्रुट फेस्टिभलको तयारी भन्नुपर्छ होइन साथीहरू। मैले तपाईँहरूलाई अलिकति फ्रुट फेस्टिभलको तयारी देखाएँ साथीहरू है। सुरुवातको सबै कुराहरू पनि पक्कै पनि तपाईँहरूलाई मैले आउने दिनमा देखाउँछु है, जोगिराख्नु होला।